नमस्ते हैन, एउटै प्रश्न हो, हामीले जिउँदा हुँदा त छोरीहरूलाई सुरक्षा दिन सकेनौ, गम्भीर प्रश्न हो, सुरक्षा दिन सकेनौ। जब हाम्रो मृत्यु हुन्छ, मृत्यु हुँदा पनि हाम्रो लासले न्याय पाउँदैन कि? आखिर कहिलेसम्म त्यो लास त्यहाँ कुहिएर कहिलेसम्म बस्ने कि? मेरो प्रश्न हजुरलाई यही हो। हजुर।
अवश्य पनि हाम्रो समाज अझ पनि धेरै पछाडि छ। हामी महिला सशक्तिकरण भन्दै चाहिँ भन्ने गर्छौँ। हामी चाहिँ अझ पनि सासू र बुहारीको पीडामा अझ पनि हाम्रो समाज घरभित्र त्यही किसिमले रुमलिएको छ। त्यसैले गर्दाखेरि हाम्रा चेलीहरूलाई, हाम्रा छोरीहरूलाई हामीले त्यो किसिमको सुरक्षा दिन सकिरहेका छैनौँ। त्यसमा पनि कतिपय छोरीहरूलाई बलात्कारका कुराहरू, घटनाहरू चाहिँ बारम्बार घटिरहेको हामीले सुनिरहेका छौँ। त्यसको विषयमा पनि हामीले चाहिँ सुरक्षा दिन सकिरहेका छैनौँ। यो चाहिँ हाम्रो समाजमा दिन प्रतिदिन घटिरहेका घटनाहरू हुन्। तुलनात्मक रूपमा धेरै चाहिँ यो घटनाहरू घटिरहेका छन्। अहिले चाहिँ जुन किसिमले चाहिँ यो घरेलु हिंसासहित यो दुर्घटना भएको छ, यो अत्यन्त दुःखद घटना हो। त्यसैले गर्दाखेरि निर्मला हत्याकाण्ड, रूपा हत्याकाण्ड जस्ता हत्याकाण्डहरू हामीले बारम्बार देख्दै आइरहेका छौँ। अहिले चाहिँ हाम्रो बहिनीले जुन किसिमको क्वेसन गर्नुभएको छ, समाजमाथि उठ्न जरुरी छ, हामी अझ अगाडि बढ्न जरुरी छ। त्यसैले गर्दाखेरि समाजलाई हामीले जबसम्म रूपान्तरण गर्न सक्दैनौँ, जबसम्म हामी माथि उठ्न सक्दैनौँ, हामी सचेत हुन सक्दैनौँ, तबसम्म यस्ता घटनाहरू घटिरहेछन्। त्यसले गर्दाखेरि यसलाई निर्मूल पार्नको लागि सबैभन्दा पहिलो शक्ति तपाईँहरू नै हो, आमाहरू नै हो, सबैभन्दा पहिलो शक्ति महिलाहरू नै हो। त्यसले गर्दाखेरि त्यो किसिमको एउटा शक्ति प्रदान तपाईँहरूमा छ, त्यसलाई चाहिँ तपाईँहरूले चाहिँ एउटा जीवित राख्न जरुरी छ भन्ने मलाई लाग्छ। त्यसैले गर्दाखेरि अवश्य पनि आजको यो जुन किसिमको घटना छ, हाम्रो चाहिँ दीक्षा बहिनीको घटना जुन छ, दीक्षा नानीको, यसबाट हामीले चाहिँ न्याय अवश्य पाउँछौँ भन्ने हामीलाई विश्वास छ। त्यो विश्वासका साथ सबै अगाडि बढौँ भन्ने मैले यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। धन्यवाद।
हामीलाई चाहिँ सुरक्षाको व्यवस्था गरिदिनु।